तालिम प्राप्त गर्नुभएको छ, यहाँहरूलाई शुभकामना र बधाई दिन चाहन्छु। र मैले सुरुमा आउँदा नि भनेको थिएँ, शुभकामना चाहिँ मेरो सबै छ तर बधाई चाहिँ आधा मात्र छ भनेको थिएँ। बधाई चाहिँ जे होस् एकदम नजिक नजिक पुग्नु भएको छ, पुरा बधाई चाहिँ थोरै बाँकी छ अझै पुरा बधाई कम्प्लिट हुनको लागि। र त्यो बधाई चाहिँ कहिले हुनेछ भन्दाखेरि यहाँले चाहिँ जुन दिन व्यावसायिक रूपमा तपाईँले चाहिँ सफलता हासिल गर्नुहुन्छ या तपाईँले गरेको चाहिँ ट्रेनिङले हामीलाई पनि खुसी बनाउने जुन दिन आउँछ त्यो दिन नै पुरा सफलता हुनेछ भन्ने मलाई लाग्छ। र यहाँले प्रशिक्षण लिनुभयो, अब यसको धेरै कुराहरू त यहाँले बुझिसक्नु पनि भयो होला, धेरै कुराहरू यहाँले थाहा पनि पाइसक्नुभयो होला। तर यसलाई हामीले प्रयोगमा ल्याएन भने, कुनै पनि कुराहरू धेरै प्रयोगमा ल्याएन भने त्यो फेरि निष्काम हुन जान्छ, त्यो खेर जान्छ। हामीलाई थाहा छ धेरैलाई धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ भन्छ, तर मान्छेले बुङबुङ्ती खाइरहन्छ होइन। अनि के काम लाग्छ त्यो थाहा छ, तर प्रयोगमा नआए चाहिँ के काम लाग्छ? स्वास्थ्यको लागि धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भने चाहिँ नखाइदिए हुन्छ नि, मजाले झन् शान्त देखाएर खाइरहन्छ होइन। त्यो अवस्था छ। त्यही भएको हुनाले हामीले कुनै कुरा सिक्छौँ भने, त्यो बुझ्छौँ भने, ज्ञान हासिल गर्छौँ भने त्यसलाई अभ्यासमा ल्याउन सकेनौँ भने त्यो सबै खेर जान्छ। आज हामी रमाइलो रमाइलोमा प्रशिक्षकज्यूले अत्यन्त सहजताका साथ एकदम एकदम रमाइलो रमणीय हिसाबले उहाँले चाहिँ सिकाउनु भएको छ भन्ने मैले अनुभूति गरेको छु। मैले धेरै प्रशिक्षार्थीबाट सुन्दाखेरि चाहिँ प्रशिक्षकज्यूले चाहिँ एकदम राम्रो वातावरणमा, एकदम रमाइलो वातावरणमा, यस्तोसम्म कि अहिले मेरो श्रीमती मैले अन्य प्रशिक्षार्थीबाट सुनेको थिएँ, उहाँको चाहिँ अरू सबैभन्दा मुख्य कुरो चाहिँ सिकाउँदाखेरि सँगसँगै उहाँले जुन भाषाहरू शब्दहरू चयन गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ नि, अत्यन्त शालीनता र अत्यन्त चाहिँ एकदम राम्रो चाहिँ मान्छेलाई उत्सुक लाग्ने, एकदम जागरुक हुने किसिमले चाहिँ उहाँले त्यो भाषा शब्दहरू चयन गर्ने, उहाँले बोल्ने व्यवहारमा उतार्ने कुरा गर्नुभएको हुनाले प्रशिक्षार्थीहरू पनि अत्यन्तै खुसी छ भन्ने मैले अनुभूति गरेँ। त्यसको लागि म प्रशिक्षकलाई एकदम मेरो तर्फबाट हार्दिक धन्यवाद र मुरीमुरी चाहिँ खुसी व्यक्त गर्न चाहन्छु। र यहाँले जुन सिक्नुभएको छ यो वडा कार्यालयको तर्फबाट हाम्रो आर्थिक सहयोगमा लायन्स क्लब अफ नारायणगढ नारायणीले चाहिँ सहकार्यमा हामीले यो काम गरेका छौँ। र यो संस्थाका अध्यक्ष अहिले वर्तमान अध्यक्ष रसु पियाजीलाई पनि मुरीमुरी धन्यवाद दिन चाहन्छु कि उहाँ हाम्रो वडा कार्यालयमा आउनुभयो र हाम्रो बजेट उहाँले अध्ययन गरिसकेपछि यो काम गरौँ त अध्यक्ष भनेर चाहिँ उहाँले त्यो कुरा अगाडि बढेपछि चाहिँ हामीले सहर्ष रूपमा स्वीकार्यौँ र यो काम अगाडि बढ्यो। मलाई लाग्छ वडाको कार्यक्रममा यो एउटा पनि हो। हामीसँग कौशी खेतीको तालिम छ, सिलाइ कटिङ तालिम छ, ब्युटी पार्लर तालिम हामीले एउटा बेसिक तालिम गरिसक्यो दुईचोटि हामीले, अब एडभान्स तालिम छ हाम्रो फेरि है। अनि त्यसपछि एउटा व्यक्तित्व कला तालिम छ, विभिन्न तालिमहरू छ। जस्तो महिला दिदीबहिनीहरू अथवा हामी जो कोही पनि अलिकति सार्वजनिक कुराहरूमा हामी उठेर बोलेर चाहिँ निर्धक्कका साथ बोल्न एकदम गाह्रो मान्छौँ। त्यसको लागि के गरेर जान सकिन्छ, एउटा व्यक्तित्व विकास गर्नुपर्छ, एउटा भाषण कला पनि सिक्नुपर्छ भन्ने उद्देश्यका साथ पनि हामीले त्यो परिचय विनियोजन गरेका छौँ। विभिन्न शीर्षकहरू हामीसँग छ। यो के भने फेरि वडाले गर्ने बाटाघाटाको निर्माण गर्ने होइन, अनि अन्य चाहिँ पार्कहरू निर्माण गर्ने, जिमशालाहरू छ, हामीले जिम पनि को चाहिँ बजेट छुट्याएका छौँ। त्यसै गरेर विभिन्न ठाउँमा चाहिँ नाला निर्माण गर्ने, त्यो पिच रोडहरू बनाउने, ढलाइ गर्ने कामहरू, धेरै कामहरू हामीले गरिरहेका छौँ वडाको तर्फबाट। त्यसमध्ये त्यति मात्रै भौतिक निर्माण मात्र, भौतिक कार्य मात्र विकास होइन, मानवीय संसाधनको विकास पनि त्यसलाई विकास मान्नुपर्छ भन्ने दृष्टिकोणका साथ हामी अगाडि बढेर अहिले विभिन्न शीर्षक अन्तर्गत यो काम भएको छ भन्ने मलाई लाग्छ। र अहिले यो चाहिँ एउटा अत्यन्त मलाई चाहिँ एउटा सफल भएको कार्यक्रम भन्ने मलाई लाग्छ। कतिपय कार्यक्रममा धेरै कुनै कुनै कार्यक्रममा कस्तो हुन्छ भने हामीले आयोजना त गऱ्यौँ तर प्रशिक्षार्थीहरू कम पाउँछ हामीले, त्यसमा चाहिँ अलि सहभागिता कम पाउँछ भने यसमा उत्साहजनक सहभागिता र उत्साहजनक तरिकाले यहाँले सफलता प्राप्त गर्नुभएको छ भने मैले अनुभूति गरेको छु। त्यसको लागि म यसको सबै तारतम्य मिलाउने आदरणीय हाम्रो यस संस्थाका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म हार्दिक आभार व्यक्त पनि गर्न चाहन्छु। र जीवनको हरेक क्षेत्रमा हामीले काम गर्दै गर्दाखेरि अहिले तपाईँहरू महिला दिदीबहिनीहरू यहाँ धेरै हुनुहुन्छ, सिक्ने मध्येमा लगभग लगभग मैले 100% नै महिला दिदीबहिनीहरू देखेको छु। र के हुन जान्छ भन्दाखेरि यो हामीले जुन तालिम लिइरहेका छौँ अहिले हामीले धेरै सबैको हातमा त मोबाइल छ, अहिले डिजिटल प्लेटफर्मको युग छ भने हामीले पसल थापेर सटर भाडामा लिएर मात्र व्यवसाय गर्नुपर्छ भन्ने आजकलको जमाना गइसकेको छ। हामीलाई थाहा छ अनलाइनको बिजनेस छ अहिले। यहाँहरूले अहिले आफ्नो व्यवसायलाई प्रबन्धन गर्नका लागि सबभन्दा पहिला त आफ्नो स्किल डेभलप गर्नुहोस् पहिला होइन। म अनुरोध गर्न चाहन्छु स्किल डेभलप गर्नलाई मान्छेसँग प्रत्यक्ष चाहिँ ट्रेनिङ लिनुपर्छ भन्ने पनि छैन। अब अब चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि इच्छा शक्ति भयो भने मैले अस्ति पनि भनेको थिएँ, युट्युब छ होइन, अब विभिन्न चाहिँ सामाजिक सञ्जाल छ, त्यसपछि तपाईँको चाहिँ एआई छ, त्यहाँबाट पनि धेरै कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ। त्यहाँ हरेक कुराहरू हामीले संसारै त्यहीँ छ अहिले। त्यसले गर्दा इच्छा शक्ति भयो भने हामीले जताबाटै सिक्न सकिन्छ। तपाईँ हामीलाई थाहा छ, तपाईँहरूमध्ये धेरै नाम सुन्नु गर्नुभएको छ होला, के अरे झमक घिमिरे साहित्यकार हुनुहुन्छ, नेपालको एकदम प्रसिद्ध साहित्यकार, मदन पुरस्कार प्राप्त विजेता झमक घिमिरे। उहाँको शारीरिक अवस्था हेर्नु भने हामी एकदम एउटा चाहिँ एकदम भनौँ न भावविह्वल हुन्छौँ कि। अब त्यो उहाँको शारीरिक अवस्था हेर्नु मान्छे नै होइन कि कस्तो कस्तो लाग्छ, खुट्टाले लेख्नुहुन्छ उहाँले होइन, पढ्न त उहाँले पाउनु भएन भएन, शिक्षा उहाँले चाहिँ पढ्दाखेरि स्कुलमा गएर कहिले पढ्नु भएन, बहिनीले पढेको भरमा उसले सुनेको भरमा त्यसपछि अनि उसले खुट्टाले लेख्ने प्रयास गर्यो भुइँमा। खुट्टाले लेख्ने प्रयास गर्दाखेरि बाउले बेला बेला पिट्थ्यो, उसलाई गाली गर्थ्यो, भुइँ फोहोर गर्ने, भुइँ चाहिँ बिगार्ने भनेर। बिचरा लुकी लुकी चाहिँ बहिनीले उता पढ्ने अनि त्यो आवाज सुनेको भरमा उसले पढ्थ्यो लेख्थ्यो। त्यस्तो मान्छे बहिनी कहाँ पुग्यो ऊ कहाँ पुग्यो कि? ल हेर्नुहोस् त, खुट्टाले लेख्ने, खुट्टाले खान्छ अहिलेसम्म पनि। कस्तो कालिलाको अवस्था छ संसारमा। दुर्लभ व्यक्तिमा पर्नुहुन्छ उहाँ, झमक घिमिरे महिला हुनुहुन्छ। त्यस्तो व्यक्तिले मदन पुरस्कार पाउन सफल भयो। हाम्रो उदाहरण हाम्रो अगाडि छ, उहाँ महिला हुनुहुन्छ, अपाङ्ग, अत्यन्त अपाङ्ग, अशक्त। त्यस्तो मान्छेले त साहित्यिक क्षेत्रमा चाहिँ एउटा तारा बनेर निक्लेछ संसारको अगाडि भने हामी भनेको त सपाङ्ग हो नि त, हामी त जे पनि गर्न सक्छौँ भन्ने एउटा धारणा राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले हामीले लिएको चाहिँ कुनै पनि कामहरू हामी त्यसै बसिरहनु पनि हुँदैन वास्तवमा। अब तपाईँ हामीले अब यो सामाजिक काम पनि हो भन्ने मलाई लाग्छ। तपाईँहरू मध्येमा कतिजना आउनुभएको थियो कि भएको थिएन मलाई थाहा छैन। हामीले वडाले एउटा कार्यक्रम आयोजना गर्थ्यौँ, स्वास्थ्य सम्बन्धी कार्यक्रम, अल्जाइमर रोग भन्ने एउटा चाहिँ त्यसलाई कसरी चाहिँ निवारण गर्न सकिन्छ, त्यसको रोकथामको बारेमा हामीले अभिमुखीकरण तालिम राखेका थियौँ उद्योग वाणिज्य सङ्घमा। र त्यसमा पनि हामीले के पायौँ भन्दाखेरि यस्तै सामाजिक क्रियाकलापमा बढी भाग लियो भने मान्छेले जुन हामी 40 कटेपछि बिस्तारै बिर्सने रोगहरू लाग्दै जान्छ कि हामीलाई। 40 कटेपछि के हुन्छ भन्दाखेरि टाउकोमा चस्मा लगाएको छ, चस्मा कहाँ गयो भन्दै खोज्दै हिँड्नुपर्छ कहिले कहिले। कहिले कहिले आफ्नै खल्तीमा मोबाइल हुन्छ नि, मोबाइल कहाँ राख्यो भन्दै 10तिर खोज्दै हिँड्छ हामी होइन। अनि आफूसँग भएको सामान आफूलाई थाहा भइरहेको हुन्न कि। अनि हिजो के के गरेको थियो ल तपाईँहरू मध्ये एकजनाले, म एकजना सोध्न चाहन्छु, तपाईँले फ्याट्ट भन्नुहोस् त। ल मैले यहाँ चस्मा लगाएको बहिनी मैले माफ गरेँ है, सिमरनजीको भन्दा उतापट्टिको, तपाईँ एकचोटि उठ्दैछ त। तपाईँले हिजो बिहान के खानुभयो खाली पेटमा?
बिहान पानी, तातो पानी।
त्यसपछि तपाईँले खानामा के के खानुभयो?
खानामा मैले दाल भात र अनि केराउ र पनिरको तरकारी बनाएको।
ल ठ्याक्कै, धन्यवाद। तर यो कुरा ठ्याक्कै भन्न सक्दैन, हिजो के खाएँ सोध्नुपर्छ हामीले। तपाईँ अहिले यङ हुनुहुन्छ, तर अहिले हामी उमेर गएको मान्छेले के हुन्छ भन्दाखेरि धेरै कुराहरू हिजो के खाएको थियो होला, मैले कोसँग भेटेको थियो होला भन्न गाह्रो हुन्छ कि। त्यो कारण के भन्दाखेरि अल्जाइमर, त्यो मान्छेले बिर्सने स्मरण शक्ति बिस्तारै कम हुँदै जान्छ कि 40 कटेपछि। तर त्यो कसैलाई छिटो लाग्छ, कसैलाई कम लाग्छ। 40 कटेपछि 50, 50 कटेपछि 60, बिस्तारै के हुन्छ भने यो दर बढ्दै जान्छ। अनि यो हुँदै गएपछि के हुन्छ भन्दाखेरि हामीले चाहिँ यसलाई कसरी न्यूनीकरण गर्नुपर्छ भनेर हाम्रो चाहिँ एउटा त्यहाँ सिकाइको अनुसार यस्तै सामाजिक क्रियाकलापमा भाग लियो भने हाम्रो चाहिँ त्यो अल्जाइमर भन्ने रोगलाई धकेल्न सकिन्छ भन्ने कुरो आएको छ। त्यो एउटा मान्छेको जति यो दिमागलाई जति क्रियाशील राख्न सक्यो नि हामीले, त्यति नै हाम्रो यो बिस्तारै त्यो रोगलाई धकेल्न सकिन्छ भन्ने कुरो छ। जस्तो मेरो आमा हुनुहुन्थ्यो, मेरो आमाले कहिले कहिले के हुन्थ्यो भने खाएको नखाएको थाहै छैन, भर्खर खाएको छ, मैले खाना खाएको खाएन थाहै हुँदैन कि मान्छेलाई बुढाबुढी हुँदा पछि पिसाब फेरि उभिएर थाहा छैन। अब कहिले कहिले के हुन्छ आफ्नै छोराछोरीको नाम थाहा नहुने, म को भन्ने कुरा थाहा नहुने, त्यस्तो हुँदै जान्छ क्या। त्यो भएको हुनाले हामीले यस्तै सामाजिक क्रियाकलापमा बिस्तारै भाग लिँदै गयो भने यो त सामाजिक क्रियाकलाप मात्र नभइकन यो त तालिम पनि हो, सिपयुक्त तालिम पनि हो। फेरि यस्तो क्रियाकलापमा हामी हुँदै गयो भने के हुन्छ भने एउटा स्वास्थ्य सम्बन्धी एउटा हामीलाई अलिकति यो रोग लाग्नबाट पछि पनि अलिकति धकेल्न पनि लान सकिन्छ, स्वास्थ्यको दृष्टिकोणले फाइदा रहेछ कि। त्यो भएको हुनाले हामीले यो एउटा चाहिँ सिपमूलक तालिम सँगसँगै हामीले यो एउटा स्वास्थ्य सम्बन्धी पनि फाइदा लिएर गएको छौँ भन्ने मलाई लाग्छ। र अहिले अर्को कुरा हामीले जसरी हामीले अहिले यो तालिम लिँदै गर्दाखेरि यहाँहरूले एउटा व्यावसायिक क्षेत्रमा पनि हात हाल्नु भयो भने अत्यन्त राम्रो पनि हुन्छ, अथवा आफ्नो लागि पनि राम्रै भयो। तर अहिले महिलाको क्षेत्रमा यहाँलाई सबैलाई थाहा छ कि तपाईँ हामीमध्ये कतिजनाले जसको चाहिँ एउटा विवाह बन्धनमा बाँधिनु भएको छ, उहाँले सधैँ श्रीमानसँग पैसा माग्ने अथवा आफ्नो सासु ससुरासँग पैसा माग्ने अथवा आफूभन्दा ठुलो मान्छेसँग पैसा माग्दा गर्दाखेरि अलिकति आफूले जति कमाएको छ, आफ्नो जति गर्व लाग्छ, आफ्नो जति चाहिँ अनुभूति, खुसीको अनुभूति हुन्छ, त्यो अरूसँग माग्ने भन्दा आफूले कमाएको त राम्रो होला नि त। परिवारमा एउटा योगदान पनि दिन पाउने र आत्मसम्मानको एउटा पेसा पनि हुन्छ, आत्मसम्मानको एउटा बाटो पनि हुन्छ। आफैले कमाएर आफ्नो परिवारको लागि योगदान गर्न सक्यो भने त्यो जति खुसी कुरा केही पनि हुन्न। र त्यसले समग्रमा देशको जिडिपीमा नि अत्यन्त चाहिँ राम्रो प्रभाव पार्छ। महिलाको सशक्तिकरणमा पनि त्यसले अत्यन्त ठुलो प्रभाव पार्छ। त्यही भएको हुनाले हामीले यहाँहरूले जुन तालिम प्राप्त गर्नुपर्छ, यहाँहरूलाई के अरे एउटा देशको चाहिँ एउटा समृद्धिमा, परिवारको समृद्धिमा र आफ्नो स्वयंको समृद्धिमा पनि यहाँहरूले त्यो तर्फ पाइला चाल्नुभएको छ। यहाँलाई धेरै धेरै शुभकामना छ। र हामीले वडाको तर्फबाट गर्नुपर्ने यस्तै यस्तै कामहरू धेरै बाँकी छ। हाम्रो कौशिकेती छ, त्यसपछि ट्रेनिङको कामहरू, व्यक्तित्व कला चाहिँ ट्रेनिङ छ, स्वास्थ्य सम्बन्धी कामहरू धेरै छ। हाम्रो यस्तै कामहरू हामी गर्दै गइरहेका छौँ। यहाँले कृपया गरेर हाम्रो वडाको चाहिँ फेसबुक पेजमा चाहिँ जोडिनु भयो भने अझ चाहिँ धेरै कुराहरू जानकारी हुनेछ भन्ने विश्वास राख्दै र आजको यो समापन कार्यक्रममा यहाँले चाहिँ आफ्नो सम्पूर्ण रूपमा चाहिँ सहभागी भएर यो तालिमलाई एउटा राम्रो चाहिँ एउटा ग्रहण गर्नुभएको छ। त्यसको लागि प्रशिक्षकज्यू, यसको चाहिँ एउटा सम्बोधन गर्ने एउटा चाहिँ यो हामीलाई चाहिँ एउटै थलोमा चाहिँ बाँधिदिने हाम्रो यो अध्यक्ष रसुपियाजी लगायत उहाँको टिमलाई र सम्पूर्ण आदरणीय यहाँ सहभागी हुने सम्पूर्ण आदरणीय व्यक्तित्वप्रति हार्दिक आभार व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
त्यो मामलामा म बहिनीसँग असाध्यै नजिकता भएँ। मलाई पनि यो आध्यात्मिक कुराहरू धेरै सुन्न मन लाग्छ। अहिले भनेको छ नि गुरुहरूले, एउटा माटोको भुड्कोमा दुईटा सिक्का खसाल्नुहोस्, दुईटा चाहिँ नि रुद्राक्ष खसाल्नुहोस्, एउटा तामाको भाँडा खसाल्नुहोस्, प्रत्येक दिन त्यो पानी खायो भने क्यान्सर हुँदैन भन्ने कुरा छ। यस्ता आध्यात्मिक कुराहरू हामीले धेरै सुन्न सक्छौँ, धेरै हेर्न सक्छौँ। उहाँले अघि हेर्नुहोस् त, मोबाइलको कुरा तपाईँहरूसँग खोसेर कति राम्रोसँग तपाईँहरूलाई चाहिँ नि एउटा सुझावको रूपमा गर्नुभयो। हो, यस्ता कुराहरू हामीले सुनेर अरूलाई पनि सिकाउन सक्नुपर्छ बहिनी। त्यसैले गर्दामा यो 4 दिन तालिम जुन सिकाउनु भएको छ, हाम्रो रसु बहिनी साह्रै डाइनामिक हुनुहुन्छ। उहाँले काम गर्यो भने धेरै कुरा हुन्छ।
श्री विदुषी श्रेष्ठज्यू, हजुरको हो? श्री इन्द्रकला शर्माज्यू, श्री सरिता तिमल्सेनाज्यू, सरिता तिमल्सेनाज्यू, ताली बजाइदिनु होला प्रमाणपत्र लिँदाखेरि। श्री सविता श्रेष्ठज्यू, इन्द्रकला शर्मा आउनु भएन दिदी? श्री गङ्गा गुरुङज्यू, गङ्गा गुरुङज्यू आउनुभयो? श्री सुशीला श्रेष्ठज्यू, खै त गङ्गा गुरुङ आउनु भएन? अनि यो पछिको कुनहरू? श्री लिलिमा ताम्राकारज्यू, लिलिमा ताम्राकारज्यू भनौँ। श्री रेशमा देवी श्रेष्ठज्यू, रेशमा देवी श्रेष्ठज्यू हुनुहुन्छ कि हुनुहुन्न? नहुने कि यहीँ राख्छु कि म, बरु सजिलो हुन्छ। ल, श्री बबिता गुरुङ सापकोटा, बबिता गुरुङ सापकोटा। श्री विनिता नेपालज्यू, आज आउनु भएन म्याडम पनि आउनु भएन। श्री बबिता तामाङज्यू, बबिता तामाङज्यू आउनुभयो भएन? नआउने कि यहीँ राख्दा सजिलो। आउनुभयो होला। श्री गीता मोक्तान श्रेष्ठज्यू, तपाईँको ल। श्री इन्दिरा राज भण्डारीज्यू, इन्दिरा राज भण्डारीज्यू जानु न। श्री करुणा ताम्राकारज्यू, श्री शोभा थापाज्यू, श्री शोभा थापाज्यू, श्री अनिता श्रेष्ठज्यू। ताली बजाइदिनु न है प्रमाणपत्र लिँदाखेरि मजाले।
पराजुली छेत्रीज्यू हुनुहुन्न क्या? नहुने सजिलो हुन्छ। शैलजा पराजुली छेत्रीज्यू आउनु भएको? निलिमा म्यामलाई, प्रशिक्षकलाई, अध्यक्षज्यूहरू सबै साथ सहयोग गर्न अध्यक्षज्यूहरू सबैलाई अनुरोध गर्दछु। सहप्रशिक्षक लक्ष्मी ओझा भद्राज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ हामी सम्पूर्ण क्लब परिवारको तर्फबाट सम्पूर्ण आउनु सबैजना हाम्रो परिवार वडा नम्बर 1लाई चाहिँ हामीले माया टोकन अफ लभ।
आज हामी 4 दिने बेकरी तालिमको समापन कार्यक्रममा छौँ। मलाई लाग्छ यो बेकरी तालिम मात्र नभएर यो एउटा भव्य समारोह भएको हामी सम्पूर्ण परिवारलाई अनुभव भइरहेको छ। यो आज 4 दिने बेकरी तालिमको आयोजनाको यो प्रमुख अतिथि भरतपुर नगरपालिका वडा नम्बर 1 का आदरणीय वडा अध्यक्ष श्री केशव महर्जनज्यू, Women Honorary Cell Member and Executive Chief MGF Lion Durga Lakshmi श्रेष्ठज्यू, Women Honorary Cell Member and Executive Chief Lion वडा नम्बर 1 का आदरणीय सचिवज्यू र वडा परिवारबाट आउनुभएका सम्पूर्ण सदस्यज्यूहरू र ट्रेनर आदरणीय निलिमा मास्के श्रेष्ठज्यू, त्यस्तै गरी लक्ष्मी ओझा भद्राज्यू, जोन चेयरपर्सन लायन दुर्गा निरौलाज्यू, डिस्ट्रिक्टमा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, संयोजक लायन सङ्गीता श्रेष्ठज्यू, सहसंयोजक लायन मन्दिरा श्रेष्ठज्यू र न्युज प्रवाहबाट पाल्नुभएका साप्ताहिक प्रधान सम्पादक बबिलाल तामाङज्यू, संवाददाता बिना तामाङज्यू, क्लबका डिस्ट्रिक्टमा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, क्लबका पूर्व अध्यक्षज्यूहरू र उत्साहपूर्वक 100% नसके पनि सकेको सिक्छु भनेर आउनुभएका सम्पूर्ण ट्रेनरज्यूहरू, उपस्थित सम्पूर्ण क्लबका सम्पूर्ण लायन साथीहरूमा म लायन्स क्लब अफ नारायणगढ नारायणीका अध्यक्ष, वर्ष 24-25 को अध्यक्ष लायन रस्सु पियाको दिवाकालीन नमस्कार टक्राउँदछु। आज हामी यो 4 दिने बेकरी तालिम यो 19 गते सुरु भएर आज यो 22 गतेमा आइपुग्दा मलाई यो समापन गर्न मनै लागेको छैन, तर हामी दिदीबहिनीहरूको यो घरायसी कार्यलाई पनि हामीले सम्पादन गर्नुपर्ने हुन्छ, सँगसँगै हामीले अगाडि बढाउँदै लैजानुपर्ने हुन्छ। र मलाई लाग्छ उहाँ अगाडि नै भनिसक्नु भएको छ, तपाईँहरूले सिकेर कुनै पसलहरू खोलेर व्यवसायको रूपमा चलाउन सक्नुहुन्छ भनेर भन्नुभएको त छ, तर यो 4 दिन मात्र पर्याप्त हुन्छ जस्तो लाग्दैन। आगामी दिनहरूमा पनि हामीले तपाईँहरूलाई उहाँहरूसँग फेरि सम्पर्क गरेर फेरि हामीले तपाईँलाई यस्ता किसिमको अझै योभन्दा प्रभावकारी रूपमा अरू पनि क्लबहरूसँग मिलेर हामीले यो काम, यो तालिम फेरि हामीले यो तपाईँहरूको माझ हामीले ल्याउनेछ भनेर तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। बिना ओभन यो बेकरी तालिमलाई पूर्ण रूपमा यो आर्थिक पूर्णता दिनको लागि भरतपुर महानगरपालिका वडा नम्बर 1 का 1का श्री केशव, वडा नम्बर 1 का आदरणीय श्री केशव महर्जन लगायत सचिवज्यू जसले यो कार्यक्रम गर्नुहोस् है भनेर मलाई यो काम गर्न हरेक सुरुवातदेखि नै मलाई सहजीकरण गरिदिनु भएका सचिवज्यू, त्यस्तै गरेर सम्पूर्ण वडा नम्बर 1 का सम्पूर्ण परिवारहरू र यो ओभन फ्री बेकरी तालिम अत्यन्तै सुन्दर रूपमा बेकरी सँगसँगै आध्यात्मिक चिन्तनसहित हामीले सिक्ने, जीवन प्रयत्न लागू हुने सान्दर्भिक कुराहरू श्रवण गर्ने मौका एउटा बेकरी सहितको मानौ यो एउटा सुन्दर फ्युजन भएको अनुभूति गराइदिनु हुने अत्यन्तै लगनशील, बहुप्रतिभाशाली, शालीन, परिश्रमी ट्रेनर आदरणीय निलिमा श्रेष्ठ मास्केज्यू, लक्ष्मी ओझा भद्राज्यू। त्यस्तै गरी यो कार्यक्रमलाई पूर्णता दिनको लागि यहाँ उत्साहपूर्वक सुरुको दिनदेखि नै एकदम जोस जाँगरको साथ आउनुभएका सम्पूर्ण ट्रेनरज्यूहरू र हामीले आजको दिनसम्म हाम्रो परिवार सँगसँगै रहेर हामीले यो बेकरी आइटममा चाहिने कुराहरू पूर्ण रूपमा ल्याएको छौँ भन्दा भन्दै पनि यहाँ केही कहिलेकाहीँ सामान नपुगेर अप्ठ्यारो परिस्थिति सिर्जना हुँदा सहज गराइदिनु हुने तल यहीँ पसलका भाइ राजु भाइ, त्यस्तै गरी यो कार्यक्रमलाई बिहानदेखि बेलुकासम्म मलाई सहयोग गर्नुहुने मेरा फर्स्ट जेन्टलमेन सनत पियाज्यू र यो कार्यक्रमलाई सुरु भएदेखिको नै के कसरी गर्ने भनेर साथ सहयोग हौसला दिएर सुरुवाती दिनदेखि नै दिनभरि खटेर कार्यक्रमलाई सफल पुर्याइदिनु हुने आदरणीय संस्थापक अध्यक्ष लगायत सम्पूर्ण मेरा प्यारा लाइन दिदीबहिनीहरू उपस्थित सम्पूर्णमा यो कार्यक्रमलाई सफल र सरल बनाइदिनु हुने तपाईँहरू सम्पूर्णलाई म हृदयदेखि हामी क्लब परिवारको तर्फबाट हृदयदेखि नमन गर्दै आजको दिनसम्म यति धेरै साथ माया सहयोग दिनुहुने तपाईँहरू सम्पूर्णलाई र वडा नम्बर 1 परिवारलाई फेरि पनि म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो 4 दिने बेकरी तालिम अत्यन्तै अत्यन्तै यो उत्साहपूर्वक एउटा फेलोसिप जस्तो गरेर तपाईँहरूले सम्पन्न गराइदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई म हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको यो बेकरी तालिम समापन भएको जानकारी गराउँदछु। धन्यवाद। जय लायनवाद।